भिमफेदी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सीताराम थापा। उहाँ विकास निर्माण प्रेमी, समाजसेवी र जुझारु युवा नेतृत्वको रूपमा उहाँ आउनुभएको छ र उहाँकै गाउँपालिका अन्तर्गत यो 6 नम्बर वडामा जुरीखेतको चाहिँ एकदम गाह्रो अप्ठ्यारो भिर कटिङको काम भइरहेको छ पृष्ठभूमिमा र यो कार्यप्रति यहाँलाई कस्तो लाग्छ? तपाईँको दुई शब्द।
यो चाहिँ अत्यन्तै जोखिमपूर्ण सडक थियो विगतमा र यहाँ पटक पटक सवारी दुर्घटना भएर धेरै मानवीय क्षति भएको ठाउँ पनि हो यो ठाउँ। र अहिले यो हामीले भिमफेदी कुलेखानी सडक स्तरीकरण गर्ने जुन काम अन्तर्गत यो प्रदेश सरकारले भौतिक पूर्वाधार मन्त्रालयले यो काम सुरुवात गरेको छ। यो अत्यन्तै राम्रो सराहनीय काम भइरहेको छ। अहिले यो जोखिमपूर्ण चाहिँ यो बाटोहरूलाई ढुङ्गा चट्टान कटिङ ब्रेकरले कटिङ गरेर यो चाहिँ फराकिलो बनाउने, दुईटा गाडी सहिलेसँग छिर्न सक्ने बाटो बनाउने क्रममा छ। अहिले यो अत्यन्तै कठिन मोडहरूमा र यो लच्काहरूमा चाहिँ बाटो कटिङ गरिकन चाहिँ बाटो फराकिलो बनाउने काम भइरहेको छ। यसमा हामी सन्तुष्टि छौँ।
निर्माण कम्पनीको निर्माण कार्यप्रतिको तदारुकता, निर्माण कम्पनीको चाहिँ काम गर्ने शैली कस्तो लाग्दैछ?
यो पनि राम्रै छ। चाहिँ स्थानीय सरकारसँग समन्वय गरिकनै कामहरू भइरहेको छ र बेला बेलामा कुनै पनि कमी कमजोरी भयो भने हामीले पनि उहाँलाई सल्लाह सुझाव दिएका छौँ र सडक खन्ने क्रममा पनि कतिपय बेलामा ढुङ्गा माटोहरू चाहिँ प्रत्यक्ष त्यहीबाट चाहिँ तल फालिराखेमा बोट बिरुवाहरू कुनै पनि ठाउँमा क्षति भइरहेको अवस्था थियो। त्यसलाई उहाँलाई हामीले भनिसकेपछि उहाँले त्यसलाई डम्पिङ गर्ने अथवा कम बोट बिरुवा भएको ठाउँबाट फाल्ने कामहरू पनि उहाँले सुरुवात गर्नुभएको छ। त्यस हाम्रो सल्लाह सुझावलाई पनि मानेर विकास निर्माण कामलाई अत्यन्तै छिटो छरितो ढङ्गले यो अहिले जुन यो कोरोना भाइरस कारणले लकडाउन भएको छ त्यस कारणले पनि उहाँले यो साइटमा काम गर्न सजिलो भएको छ। किनभने होइन भने त यो बाटोबाट सयौँ चाहिँ साना गाडीहरू हेटौँडा काठमाडौँ छोटो दूरीको बाटो भएको कारणले धेरै गाडीहरू चल्थ्यो र अहिले जाम नभएको कारणले यो बन्द कारणले जाम छैन र उहाँलाई पनि काम गर्न सजिलो भएको छ। यही लकडाउनकै बिचमा यो अप्ठ्यारो कामहरू सम्पन्न, कटिङको काम सम्पन्न गर्न पायो भने र त्यसपछि स्ट्रक्चर कामहरूलाई खुला भइसकेपछि उहाँलाई काम गर्न सजिलो हुनेछ भन्ने हामीले अपेक्षा गरेको छ। काम सन्तोषजनक रूपमा अगाडि बढिरहेको छ।
हामीसँग छोटो कुराकानी गरिदिनु भयो। विकास निर्माणप्रति यहाँले जुन चासो देखाउनु भयो त्यसको लागि धन्यवाद। हस् त।
धन्यवाद। हस्।